पेट्रोलियम पदार्थ भण्डारणका लागि जग्गा खरिद प्रक्रियामा करोडौं रुपैयाँको भ्रष्टाचार भएको संसदको लेखा समितिको ठहर, संलग्नलाई आवश्यक कारबाही गर्न अख्तियारलाई लिखित पत्राचार। अनसनरत डाक्टर गोविन्द केसीको मागको सम्बन्धमा प्रधानमन्त्री देउवाले आज सरोकारवाला निकायका प्रतिनिधिसँग छलफल गर्दै अनसनको 12औं दिन पुग्दा डाक्टर केसीको अवस्था गम्भीर। भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान जारी, भारी वर्षाका बीच मतदाताको उत्साहजनक सहभागिता। राष्ट्रपति निर्वाचनमा रुसको संलग्नताबारे अमेरिकाको बृहत निर्णायक समितिद्वारा विशेष अनुसन्धान शुरु। र नयाँ चुनौतीको सामना गर्न फ्रान्सेली क्लब PSG गएको ब्राजिलियन फरवार्ड नेमारको प्रतिक्रिया। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म हिमविक्रम। समाचार अब विस्तारमा।
संसदको सार्वजनिक लेखा समितिले आयल निगमले पेट्रोलियम पदार्थको भण्डारण क्षमता वृद्धिका लागि भन्दै जग्गा खरिद गर्दा अनियमितता गरेको ठहर गरेको छ।
निगमले झापा, सर्लाही, चितवन र भैरहवामा सार्वजनिक खरिद ऐन तथा नियमको आर्थिक प्रशासन तथा खरिद सम्बन्धी नियमावली 2064 बमोजिम बोलपत्रको माध्यमबाट जग्गा खरिद गरेको देखियो। जग्गा प्राप्ति ऐन 2034 बमोजिम जग्गा प्राप्ति गर्नुपर्नेमा ढिला हुने भनी बोलपत्रको माध्यमबाट जग्गा खरिद गरेको हुँदा विधि र प्रक्रियाको सम्बन्धमा समस्या देखियो। 2।
समितिको आज बसेको बैठकले जग्गा खरिद गर्दा निगमले विधि र प्रक्रियामा त्रुटि गरेको ठहर गर्दै खरिद प्रक्रियामा संलग्नलाई कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लिखित आग्रह गरेको छ। समितिले जग्गा खरिदको सम्पूर्ण प्रक्रिया संलग्न व्यक्ति, सरोकार निकाय र आवश्यक कागजपत्रको सूक्ष्म अनुसन्धान गरी आवश्यक कारबाही गर्न अख्तियारलाई आग्रह गरेको छ।
यस विषयमा विस्तृत छानबिन गरी अनियमितता भएको पाइएमा खरिद प्रक्रियामा संलग्न सबै जिम्मेवार पक्षलाई आवश्यक कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने।
वास्तविक जग्गा धनीलाई बेवास्ता गर्दै निगमले एजेन्ट मार्फत जग्गा खरिद गर्दा प्रचलित दर रेट भन्दा कैयौं गुणा बढी रकम तिरेको ठहर समितिले गरेको सदस्य रामहरि खतिवड़ाले जानकारी दिनुभयो।
भरतपुर महानगरपालिका 19 नम्बर वडामा अहिले मतदान भइरहेको छ। सो वडा अन्तर्गत 6वटा मतदान केन्द्रमा बिहान 7 बजेबाट शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। बिहान 7 बजेबाट सुरु भएको मतदान भारी वर्षाका कारण केही बेर प्रभावित भए पनि दिउँसोबाट मौसममा सामान्य सुधार आएपछि मतदान सहज बनेको छ। यसैबीच भरतपुर महानगरपालिका वडा नम्बर 19मा भइरहेको मतदानका विषयमा जानकारी दिन हाम्रा सहकर्मी टेलिफोन सम्पर्कमा हुनुहुन्छ विमल खतिवड़ाजी। विमलजी, त्यहाँको पछिल्लो मतदानको अवस्थाका विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर हिमजी, अहिले यो मतदान जारी छ हिमजी। अहिलेसम्म निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार चाहिँ 2580 मत खसिया छ, जुन प्रतिशतमा हेर्दाखेरि 68% हो, जहाँ चाहिँ 3797 मतदाता छन्। वैशाख 31मा भएको निर्वाचनमा 2897 मत खसिया थियो उक्त वडामा हिमजी।
विमलजी, जसरी पनि त्यहाँको शान्ति सुरक्षाको अवस्था के छ अहिले? त्यहाँ अलिकति सुरक्षा संवेदनशीलताका हिसाबले पनि अलिकति महत्त्वपूर्ण मानिएको थियो, त्यहाँको शान्ति सुरक्षाको अवस्था के छ?
अहिले यहाँ ठुलो मात्रामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन गरिएको छ। तताततै अब त्यहाँ सवारी साधन चाहिँ अहिले प्रवेशमा रोक लगाइएको छ। हेर्दाखेरि अब सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ हिमजी।
सर, यो दोस्रो चरणको निर्वाचनमा यो चितवनको भरतपुर महानगरपालिका धेरै हिसाबमा चर्चामा पनि आयो र 19 नम्बर वडाका आम मतदाताले दुई पटक मतदान गर्नुपर्ने अवस्था पनि सिर्जना भयो। यो विषयमा त्यहाँको आम मतदाताको भनाइ के छ, त्यहाँको प्रतिक्रिया के छ?
जस्तो म बिहानै मतदान हुने बेलामा सबै 6वटा मतदान केन्द्रमै पुगेको थिएँ, जहाँ चाहिँ मतदाताहरूमा चाहिँ उहाँहरू भिजी भिजी आउनु भएको थियो, लाइनमा बस्नु भएको थियो। धेरै छाता ओढेर आउने पनि धेरै हुनुहुन्थ्यो। धेरैले भन्थ्यो रोपाइँ छाडेर यहाँ म भोट हाल्न आएका छौँ, फेरि पनि अब मतपत्र च्यातेर फेरि हाम्रो मतको अपमान नहोस्, अब अर्को पटक चाहिँ फेरि भोट हाल्न आउनु नपरोस्, यो पटक नै जे हुन्छ निर्णय होस्, राम्रो होस् भन्ने चाहना चाहिँ मतदाताहरूबिच पाइयो हिमजी।
विमलजी, त्यहाँको मत परिणामलाई लिएर त्यहाँको स्थानीय मात्र नभएर आम सम्पूर्ण देशभरका आम मतदाताले, आम नागरिकले त्यहाँको पछिल्लो मत परिणाम, त्यहाँको मत परिणामलाई चाहिँ निकै महत्त्वका साथ हेरिरहेका छन्। भनेपछि यो मतदान सकिएपछि मतगणना कहिलेदेखि सुरु हुन्छ, त्यहाँको जिल्ला निर्वाचन कार्यालयले केही जानकारी गराएको छ?
अब अहिलेसम्म शान्तिपूर्ण मतदान भइरहेको छ। यो चाहिँ अब 5 बजेसम्म चल्छ। बिहान चाहिँ घाम लागे, पानी परेको कारणले गर्दाखेरि समस्या भएको थियो भने अहिले पानी रोकिएको छ, घाम लागेको छ। अलि मतदाताहरूको अझै बढेका छन्, अहिले मतदान गर्न आउने मतदाताको सङ्ख्या चाहिँ बढेको छ। र साँझसम्म मतपेटिका धेरै टाढा नभएको कारणले गर्दाखेरि मतपेटिका सबै आउने र सर्वदलीय बैठक बसेर आजैबाट मतदान सुरु गर्ने भन्ने कुरो चाहिँ बुझिएको छ। हिमजी।
हवस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनको भरतपुर महानगरपालिकाको पछिल्लो मतदानको अवस्थाका विषयमा जानकारी दिनका लागि हाम्रा सहकर्मी विमल खतिवडा। उहाँले बताएअनुसार अहिलेसम्म 68% मत खसेको छ र त्यहाँ आम मतदातामा एकदमै उत्साहपूर्ण तरिकाले त्यहाँको निर्वाचनमा त्यहाँका आम मतदाताले सहभागिता जनाइरहेको हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
संसदको सार्वजनिक लेखा समितिले साझा प्रकाशनलाई विगत 5 वर्षको सम्पूर्ण वित्तीय कारोबारको विवरण पेश गर्न निर्देशन दिएको छ। साझा प्रकाशनमा चरम अनियमितता भएको समाचार सार्वजनिक भएपछि समितिले आज प्रकाशनका अध्यक्ष तथा महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्मालाई बोलाएर सोधपुछ गरेको हो। समितिले 5 दिनभित्र साझा प्रकाशनको आय व्ययको विवरण, सम्पत्ति दायित्व, खरिद बिक्री लगायतका सम्पूर्ण वित्तीय विवरण बुझाउन निर्देशन दिएको हो। साथै आर्थिक कारोबारका लागि भएका निर्णय प्रक्रिया लामो समयदेखि लेखा परीक्षण नगराउने सम्बन्धित पदाधिकारी र सञ्चालक समितिका पदाधिकारी समेतको जानकारी, विगत 5 वर्षदेखि नियुक्त गरेको जनशक्तिको विवरण, सेवा शर्तहरू र पारिश्रमिकको विवरण समेत समितिले मागेको छ। समितिले शिक्षा मन्त्रालयद्वारा गठित छानबिन समितिलाई समेत प्रगति जानकारी गराउन निर्देशन दिएको छ।
अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको मागका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले आज सरोकारवाला निकायका प्रतिनिधिसँग छलफल गर्दै हुनुहुन्छ। चिकित्सा शिक्षा ऐनमाथि सहमति हुन नसकेपछि पछिल्लो 2 दिन डाक्टर केसीका प्रतिनिधि र सरकारी टोलीबीच वार्ताको क्रम समेत टुटेपछि प्रधानमन्त्री देउवाले आफै समस्या समाधानमा अग्रसरता देखाउनु भएको हो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अपराह्न 4 बजे हुने छलफलमा डाक्टर केसीको माग सम्बोधनका लागि सरकारले गर्न सक्ने प्रयासमा केन्द्रित हुने शिक्षा मन्त्रालयका सचिव एवं सरकारी वार्ता टोलीका संयोजक शान्तबहादुर श्रेष्ठले जानकारी दिनुभएको छ। प्रमुख 3 दलका प्रतिनिधि उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठ, स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल, पूर्व स्वास्थ्य मन्त्री गगन थापा, दुवै मन्त्रालयका सचिव र दुवै वार्ता टोलीलाई बोलाइएको छ। त्यस्तै प्रतिवेदन निर्माण समितिका संयोजक केदार भक्त माथिमा डाक्टर भगवान कोइराला, व्यवस्थापिका संसदको महिला बालबालिका तथा ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिका सभापति रञ्जुकुमारी झालाई पनि छलफलमा बोलाइएको सचिव श्रेष्ठले जानकारी दिनुभयो। केसी पक्षले सरकार माग पूरा गर्न गम्भीर नबनेको भन्दै वार्ता बहिष्कार गरेपछि 3 दिन यता कुनै संवाद हुन सकेको छैन। सरकारी वार्ता टोलीका संयोजक श्रेष्ठले वार्तामा उठेको चिकित्सा शिक्षा ऐन पारित गर्ने क्षेत्राधिकार संसदको भएकाले आफूहरूले ठोस जवाब दिन नसकेको बताउनु भएको छ। यसैबीच अनसन लम्बिँदै जाँदा केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। जारी अनसन 12औं दिन पुग्दा पनि सरकारी पक्षसँग ठोस सहमतिको संकेत देखिएको छैन। केसीको स्वास्थ्यमा पानी र ग्लुकोजको मात्रा घट्दै गएको तथा रिङ्गाटा लाग्ने, छाती दुख्ने लगायतका समस्या देखिएको निगरानी गरिरहेका चिकित्सकले बताएका छन्।
अविरल वर्षापछि खसेको पहिरो र बाढीका कारण मुलुकका विभिन्न स्थानमा 4 जनाको मृत्यु भएको छ, 5 जना बेपत्ता भएका छन्। बाढीले पश्चिम तराईमा बढी क्षति पुर्याएको छ। लगातारको वर्षाले घर भत्किँदा रूपन्देहीको मायादेवी गाउँपालिका 2 तिलौरीका 28 वर्षीय गीता चमारको पुरिएर मृत्यु भएको हो। नवलपरासीको सीमावर्ती दक्षिणी क्षेत्रमा झराई खोलामा आएको बाढीले बगाउँदा पाल्हीनन्दन गाउँपालिका वडा नम्बर 3 का 11 वर्षीय कृष्ण गुप्ता र 60 वर्षीय वृषलाल गुप्ता बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। एक दर्जन गाउँ डुबानमा परेका छन्। यस्तै वर्षासँगै नदीको सतह बढेर पानी बस्तीमा पसेपछि कैलालीको टिकापुर र जानकी गाउँपालिकाका करिब 200 घर डुबानमा परेका छन्। पथरैया नदीको बाढी गाउँ पसेपछि टिकापुर नगरपालिका वडा नम्बर 6 को भरतापुर गाउँका 52 घर परिवार विस्थापित भएका सो वडाका वडा अध्यक्ष बलिराम चौधरीले बताउनुभयो। पानी पर्ने क्रम नरोकिएपछि टिकापुर नगरपालिकाको बजार क्षेत्र पुरै जलमग्न भएको छ। यस्तै जानकी गाउँपालिकाको वडा नम्बर 4 र 7 का 100 बढी घर डुबानमा परेका छन्। बाढी पीडितलाई तत्काल राहतको लागि खानाको व्यवस्था गरिएको जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप चौधरीले बताउनुभयो। पछिल्लो 12 घण्टामा चिसापानीमा 208.8 मिलिमिटर र धनगढीमा 94.3 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभाग फिल्ड कार्यालय अख्तरियाले जनाएको छ। कर्णाली नदीमा पानीको सतह खतरा भन्दा माथि पुगेकाले आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। उता सुर्खेतमा वर्षा भइरहेकाले नदी तथा खोला किनार आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन जल तथा मौसम विभागले आग्रह गरेको छ।
यसैबीच अविरल वर्षापछि आएको पहिरोमा पुरिएर बागलुङमा 3 जनाको मृत्यु भएको छ, 3 जना बेपत्ता भएका छन्। आज बिहान खसेको पहिरोले घर बगाउँदा ढोरपाट नगरपालिका 5 का 53 वर्षीय प्रकाश कामी, निसी खोला 2 का 65 वर्षीय मणिमान त्याल र निसीखोला एक भुलदेखि एक वृद्धको मृत्यु भएको प्रहरीले जनाएको छ। उनको शनाखत हुन बाँकी छ। पहिरोमा पुरिएर एकै परिवारका 3 जना बेपत्ता भएका छन्। मणिमानसँगै पहिरोमा पुरिएकी उनकी श्रीमती 63 वर्षीय नन्दकली, 18 वर्षीय छोरी गीता र 22 वर्षीय बुहारी बिन्दु बेपत्ता भएको प्रहरीको भनाइ छ। उनीहरूको खोजी भइरहेको छ। पहिरोले ढोरपाटन र निसी खोलामा करिब एक दर्जन घर बगाएको छ।
यता पहिरोका कारण अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड एकतर्फी सञ्चालनमा आएको छ। भालुढुङ्गा स्थित बाटोमा पर्खाल लगाएर यात्रुवाहक बस मात्र एकतर्फी पठाउने कार्य भइरहेको हाम्रा सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। सो सडक खण्ड आज बेलुकासम्म दुईतर्फी यातायात सञ्चालनको प्रयास भइरहेको नारायणगढ मुगलिन सडक खण्ड निर्माण आयोजनाले जनाएको छ। विभिन्न स्थानमा पहिरो खसेपछि सो सडक खण्डमा 3 दिन यता सवारी साधन सञ्चालनमा आउन सकेका छैनन्। रातको समयमा बन्द हुने सडक बिहान 5 बजे खुल्ने भए पनि 2 दिनदेखि यातायात सञ्चालन नहुँदा यात्रु मर्कामा परेका छन्। यसैबीच अविरल वर्षाका कारण पहिरो खस्दा अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा पनि एकतर्फी यातायात सञ्चालनमा आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को विज्ञान विषयको नतिजा सार्वजनिक गरेको छ। निमित्त परीक्षा नियन्त्रक डम्बर बतासेका अनुसार 79.44% विद्यार्थी उत्तीर्ण भएका छन्। वैशाख 10 देखि 22 गतेसम्म सञ्चालन भएको परीक्षामा नियमिततर्फ 44,897 विद्यार्थी सहभागी थिए। यस्तै आंशिकतर्फ 4,137 जना उत्तीर्ण भएका छन्। आंशिकतर्फ 9,489 जना विद्यार्थी सहभागी भएका थिए। मोबाइलको मेसेज बक्समा गई KFM type गरी सिम्बल नम्बर लेखेर 35001 मा SMS गरेर नतिजा प्राप्त गर्न सक्नुहुनेछ। स्प्यारो एसएमएसको सहकारीमा रेडियो कान्तिपुरले यो सेवा उपलब्ध गराएको हो।
राष्ट्रिय जनता पार्टी नेपालमा स्थानीय तह तेस्रो चरणको चुनावमा भाग लिने नलिने विषयमा मत बाँझिएको छ। राजधानीमा 3 दिनदेखि जारी पदाधिकारी बैठकमा अधिकांश सदस्यले संगठनलाई जोगाउन पनि चुनावमा भाग लिनुपर्नेमा जोड दिएका छन्। केही सदस्यले संविधान संशोधन पारित नभएसम्म चुनावमा भाग लिन नहुने भन्दै नेतृत्वको ध्यानाकर्षण गराएका छन्। तेस्रो तथा अन्तिम दिन बबरमहल स्थित पार्टी कार्यालयमा जारी बैठकमा अध्यक्ष महन्त ठाकुरले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि पदाधिकारी सदस्यले धारणा राखिरहेका छन्। बैठकमा पार्टीको भावी रणनीति, असोज 2 गतेका लागि तोकिएको तेस्रो चरणको स्थानीय निर्वाचन, संसदमा दर्ता भएको संविधान संशोधन लगायतको पछिल्लो राजनीतिक अवस्थाका विषयमा छलफल भइरहेको छ। अन्तिम दिन आज दिउँसो 3 बजेसम्म 15 जना सदस्यले बैठकमा धारणा राखेका छन्।
नुवाकोटको ओखरपौवा सिसडोलवासीले काठमाडौँ उपत्यकाबाट सङ्कलित फोहोर फाल्न पर्सीसम्म अवरोध नपुर्याउने भएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य र ककनी गाउँपालिका पदाधिकारी बीचको छलफलमा यस्तो सहमति भएको हाम्रा सहकर्मीले जनाएका छन्। हिजो बिहान काठमाडौँबाट फोहोर बोकेर डम्पिङ साइट पुगेका 300 ट्रक र दर्जनौं कन्टेनर रोकिएका थिए। सिस्डोलवासीले व्यवस्थित रूपमा नफाल्दा बस्ती वरिपरि वातावरण प्रदूषित बनाई जनस्वास्थ्यमा गम्भीर असर पुर्याएको, दुर्गन्ध हटाउने औषधि राख्न अनुरोध गरिए पनि अटेर गरेको भन्दै फोहोर फाल्न रोक अवरोध गरेका थिए। काठमाडौँ महानगरपालिकाले 2062 सालदेखि ओखरपौवाको सिसडोलमा फोहोर फाल्दै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा गत वर्ष भएको राष्ट्रपति निर्वाचनमा रुसको संलग्नता रहेको भन्ने आरोप सम्बन्धमा अनुसन्धान गर्न गठन गरिएको बृहत निर्णायक समितिले अनुसन्धान थालेको छ। निर्णायक मण्डलले राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ छोरा लगायत सो काण्डमा मुछिएका भनिएका सबै व्यक्तिलाई छानबिनका लागि बोलाएको छ। निर्णायक मण्डलले घटनाको प्रमाण जुटाए पनि निर्दोष तथा दोषी भने ठहर गर्ने छैन। निर्णायक मण्डलका हरेक गतिविधिलाई गोप्य राखिने बताइएको छ।
अब खेल प्रसङ्ग। ब्राजिलियन फरवार्ड नेमारले नयाँ चुनौतीको सामना गर्न फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSGमा अनुबन्ध भएको बताएका छन्। स्पेनिस क्लब बार्सिलोनाबाट कीर्तिमानी मूल्य 20 करोड पाउन्डमा फ्रान्स पुगेका नेमारले क्लब स्थानान्तरणको रहस्य उद्घाटन गरेका हुन्। 25 वर्षीय नेमारले बार्सिलोनामा 4 सिजन बिताउँदा स्पेनिस क्लबले एक च्याम्पियन्स लिग र 2 लालिगासहित 7 मुख्य उपाधि जितेको थियो। 5 वर्षका लागि करिब वार्षिक 5 करोड डलर मूल्यमा पीएसजीसँग अनुबन्धन भएका नेमारले एक खेलाडीले जित्ने सम्पूर्ण उपाधि आफूले जितेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा उनले लेखेका छन्, एउटा खेलाडीको रूपमा मैले सबै उपाधि जितेको छु, अविस्मरणीय क्षण भोगेको छु, तर मलाई नयाँ चुनौतीको आवश्यकता छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। सहकर्मी केशु।